आजका युवाहरुको चिन्तनको मुख्य विषय के हुने गर्छ?
आजको युवाहरू अलि सतही छन्, अलि हलुका छन्, उनीहरूलाई सानै कुराले प्रभावित पार्छ।
हजुर हजुर
जस्तो उनीहरू कस्तो सोचाइ छ भने उनीहरूको चाहिँ आज विदेशमा के भइरहेको छ होइन, अहिले विश्वमा कस्ता घटनाहरू घटिरहेका छन् त्यसको विषयमा छिटै थाहा हुन्छ।
हजुर हजुर
तर आफ्नो देशको बारेमा, आफ्नो संस्कृतिको बारेमा, पुर्खाको बारेमा उनीहरूलाई खासै थाहा हुँदैन।
हजुर
त्यो कारण त हाम्रो विषयवस्तु त्यस्तो स्कुलमा पढाइ नहुनाले पनि होला।
हजुर
जस्तो उनीहरू एउटा मनसुन किताब पढ्छन् होइन, सेक्सपियरको कुनै एउटा नाटक पढ्छन्।
हजुर हजुर
तर हाम्रो देशमा पनि त्यस्ता साहित्यकारहरू छन्, लक्ष्मीप्रसाद देवकोटा छन्, लेखनाथ पौडेल छन्, बालकृष्ण समहरू छन्। उनीहरूको स्तर के छ अहिलेको पुस्ताले त्यो सोच्न भ्याएकै छैन, सोचेकै छैन।
हजुर
किनकि उनीहरूलाई कस्तो लाग्छ भने कि नेपाली भाषाका साहित्यहरू नेपालका कवि नै पुराना हुन्, अलि परम्परावादी हुन्, यिनीहरूमा अलि यथास्थिति कुराहरू बढी हुन्छन्, आधुनिक हुनै सक्दैन र हिन्दूहरूले आधुनिकतालाई पचाउनै सक्दैन भन्ने एउटा मान्यता छ।
हजुर हजुर
तर त्यस्तो छैन। संसारमा परिवर्तनलाई आत्मसात गर्ने नै हिन्दूहरूले हो।
हजुर
किनकि हाम्रो बुबाले के संस्कार गर्नुहुन्थ्यो त्यो मैले गरेको छैन, किनकि हामीले परिवर्तनलाई स्वीकारेका छौँ।
हजुर
त्यसले गर्दाखेरि परिवर्तन स्वीकार्दाखेरि आफ्नो चिजहरू चाहिँ हराउनु हुँदैन भन्ने मान्यता हाम्रो हो।
हजुर
अहिलेको युवाहरू एकदम सोचाइ कस्तो छ भने हलुका छ उनीहरूमा, र उनीहरूले कुनै पनि विषयवस्तुमा यो किन भयो त भनेर उनीहरूले त्यो सोच्नलाई भ्याएकै छैनन्। त उनीहरूले त्यो दृष्टिकोणबाट उनीहरूले त्यो सोचेकै छैनन्।
हजुर
र जस्तो भनौँ न, अब कुनै एउटा फिल्मकै कुरा गरौँ होइन, अब पहिला पहिला नेपाली फिल्मै हेर्थेनन्, बरु अहिले अलिअलि हेर्छन्। पहिला कुरो आफ्नो बारेमा, आफ्नो देशको बारेमा, आफ्नो पुर्खाको बारेमा, आफ्नो धर्म संस्कृतिको बारेमा चाहिँ अहिलेको युवाहरूलाई त्यो खासै त्यति धेरै थाहा छैन। किनभने भनौँ न, जस्तो नेपाल एकीकरण गर्दाखेरि नेपालका सम्पूर्ण जात जातिका मान्छेहरूको सहभागिता थियो त्यो बेलामा।
हजुर
अनि त्यो बेलामा अङ्ग्रेजहरूसँग कसरी लडे, हाम्रै पुर्खाहरूले कसरी दुःख गरे होला, यातायातको सुविधा पनि थिएन, अहिलेको जस्तो सञ्चारको सुविधा पनि थिएन, एउटा राज्यबाट अर्को राज्यमा आक्रमण गर्नुको लागि कसरी तयारी गर्नुपर्छ होला, त्यो कसरी गरे होला भन्ने, त्यो कस्तो रणनीति थियो होला, के पढाएको थियो होला, कस्तो कला कौशल थियो होला भन्ने कुरामा अहिलेको यो पुस्ताले सोच्दै सोच्दैन।
अनि त्यसको साथसाथै आजकलका युवाहरूले संस्कृतिको बारेमा पनि अब फरक संस्कृतिहरू अपनाउने, संस्कृतिमा पनि रमाउन, फरक तरिकाले रमाउने, जस्तो अब हाम्रा दसैँ तिहारहरूमा भन्दा क्रिसमसमा, होलीमा, होली त हाम्रै हो, होलीमा भन्दा पनि अझै भ्यालेन्टाइनमा बढी रमाउने, अनि न्यु इयर पनि अङ्ग्रेजी न्यु इयर म बढी मनाउने, त्यसपछि नेपाली जुन विक्रम सम्वत छ त्यसमा उनीहरूको खासै सक्रियता देखिँदैन, चाडबाड मनाउँदाखेरि पनि खासै सक्रियता देखिँदैन। यो नेपाल सम्बत मनाउँदाखेरि नि खासै युवाहरूको जागरण देखिँदैन। बुद्ध पूर्णिमामा भन्दा पनि जेसस क्राइस्टको जन्मदिनमा बढी नेपाली युवाहरू रमाउँछन्। साहित्यमा पनि विदेशी साहित्यलाई नै बढी उनीहरूले रुचाउँछन्। यसको खास कारण चाहिँ के होला?
यो जग नै कमजोर भएर हो। जब भनिन्छ नि, जस्तो भूकम्प गयो, तरङ्ग जहाँ जहाँ पुगेको छ, जुन जमिनको जुन धरातल कमजोर छ त्यहाँ बढी क्षति भएको छ।
हजुर
हाम्रो नेपाली समाजमा युवाहरूको आफूले टेकेको धरातल नै कमजोर बनाइसकेका छन्।
हजुर
किनकि हो जस्तो हाम्रो दसैँ तिहार आउँछ अनि ह्याप्पी दसैँ ह्याप्पी तिहार भनिन्छ, त्यो ठिक छ। तर कुनै पनि क्रिस्चियनले चाहिँ हिन्दूहरूको दसैँलाई ह्याप्पी दसैँ भनेको छैन। तर हामी हिन्दूहरू ह्याप्पी क्रिसमस डे भन्छ, जान्छौँ पनि, क्लब स्लब जान्छौँ, अब त्यस्तै छ उनीहरूको चलन।
हजुर
त्यो चलन छ। जस्तो भ्यालेन्टाइन डे आउँछ, त्यो एउटा राष्ट्रिय पर्वकै रूपमा त्यो विकसित भइसकेको छ। यो एउटा कुसंस्कार हो, हामीले त्यो विषयमा जान्नुपर्छ। जस्तो कि संस्कृतिप्रति हो रमाइलो छ गर्छन् उनीहरू आफ्नो संस्कृति। दसैँ तिहार आउँदाखेरि, होली आउँदाखेरि मजाले मनाएको देख्छौँ, भिडभाडै छ जताततै। तर त्यसको यथार्थ त्यो किन मनाइएको छ भन्ने कुरो चाहिँ उनीहरूले सोचेको छैन, त्यो उनीहरूलाई थाहा छैन। र अहिलेको युवा पुस्ताले चाहिँ आफ्नो परम्परा, संस्कृति, धर्म र आफ्नो धरातलहरू चाहिँ बिस्तारै गुमाउँदै गएको छ। यो कस्तो भनेको छ भने केही 7-8 वर्षमा, केही 10 वर्षको अन्तरालमा एकवटा तह खिइन्छ अरे समाजको।
हजुर।
हो, त्यो तह खिइँदाखेरि एक दशक अगाडि जुन संस्कृति थियो त्यो तह खिएर आज यो अवस्थामा छ। आज जुन संस्कृति छ एक दशकपछि त्यो खिइन्छ। यसरी खिँदै जाँदाखेरि हामीमा त के रहन्छ र? आखिरी त हामी एउटा उही हाडछालाको मासु मात्रै हुन्छौँ, नेपालको नागरिकता त लिन्छौँ, तर हामीसँग खासै केही पनि हुँदैन। यो बाटोमा चाहिँ युवाहरू लागेको छ, चिन्तित लाग्छ। सबै युवालाई यो भन्न खोजेको होइन कि त हाम्रो त्यो ट्रेन्ड र त्यो प्रवृत्ति त्यही अनुसार अघि बढेको छ।
हजुर। अनि यो शिक्षाको विषयमा पनि विशेष गरी नेपाली विद्यार्थीहरू जो बौद्धिक जगतमा चाहिँ उदाउँदा तारा मानिन्छ, उनीहरू विदेश पलायनको बढी चाहिँ चिन्तन हुन्छ भन्ने गरिन्छ। प्रत्येक नेपाली युवाले चाहिँ 5-5 मिनटमा विदेशको सपना देख्छ अरे। यसको बारेमा चाहिँ के छ हजुरको धारणा?
यस्तो हो, आज जुन फल फलिरहेको छ त्यो बिउ पहिले रोपिएको थियो।
हजुर।
जस्तो हामीले आजको घटना अहिलेको नि परिस्थिति हेर्दाखेरि सबै आज एउटा विदेशीमा भनेको नेपालीको कस्तो भने एउटा त्यो जन्मजात पेवा जस्तो भएर निस्किएको छ। त्यो त हाम्रो यो राजनीतिक अस्थिरता अदूरदर्शिताको कारणले हो, किनकि रोजगारीको अवसरहरू पाइँदैन र आफैले केही गरौँ भने पनि कुनै राजनीतिक शक्तिको त्यसमा समर्थन चाहिन्छ, उनीहरूको झन्डा बोक्नुपर्छ।
हजुर।
जस्तो भनौँ न, कुनै पनि एउटा नेपालीको सपना म सगरमाथा चढ्छु भन्ने छैन।
हजुर।
भनौँ न, एउटा नेपाली जन्मेपछि म सगरमाथा चढ्छु भन्ने उसको सपनै छैन। उसको सपना भनेकै
भनेपछि हजुरको भनाइ मैले बुझेअनुसार चाहिँ भारतको दार्जिलिङको बारेमा नेपाली युवाहरूमा एकदमै चिन्तन छ। उनीहरू पर्यटकीय स्थल भनेर दार्जिलिङलाई चिन्छन्, आगरालाई चिन्छन्, त्यसपछि अफ्रिका अमेरिकाको उनीहरूले सपना देख्छन्, तर नेपालकै पशुपतिनाथको बारेमा उनीहरूलाई थाहा छैन, गोरखनाथको बारेमा थाहा छैन, त्यस्तै गरी इलामको बारेमा थाहा छैन, नेपालका अब उच्च हिमाली श्रृङ्खलाहरू जुन विश्वमै चर्चित छन् तिनीहरूको बारेमा थाहा छैन, हाम्रा पुर्खाहरूको बारेमा जसले चाहिँ यो संसारलाई ज्ञान दिए, गौतम बुद्धको भूमि लुम्बिनी, त्यस्तै मनुको भूमि भनेर चिनिन्छ मानमा, त्यस्तै गरी अमरसिंह थापाको नामबाट चिनिने अमरगढी, यिनीहरूको बारेमा चाहिँ युवाहरूलाई जानकारी नभएर हो या यिनीहरूको व्यवस्थाको कारणले हो?
व्यवस्था नै छ, किनभने यो कहाँबाट सिक्ने उनीहरूले के यस्तो बारेमा
हजुर।
कि कोही व्यक्तिहरूमा आफै आउँछ यस्ता चिन्तनहरू। जस्तो म को हुँ होइन, अब मैले के सिक्नुपर्छ, मेरो इतिहास के हो, अब हामीले के गर्ने भन्ने कुराहरू कतिमा आउँछ, आफै यस्ता सोचहरू आउँछ, इतिहासका बारेमा आफै खोजी खोजी अध्ययन गर्छन्।
हजुर।
तर त्यो सोच्ने समय कहाँ छ र अहिलेको व्यवस्थालाई? जस्तो कि जस्तै नेपालको पर्यटकीय क्षेत्रहरू, हाम्रो पुर्खाहरूको बारेमा कुरो गर्नुभयो होइन, जस्तो विश्वको 14 उत्कृष्ट हिमालहरूमा, उच्च हिमालहरूमा नेपालमा 8वटा पर्छ।
हजुर। हजुर।
जस्तो कुनै पनि नेपालीहरूले चाहिँ हामी हाम्रो घुम्न, हामी कुनै सुदूरपश्चिम घुम्न जाउन अथवा जाउन छ, घुम्छन् नेपालीहरू, नघुम्ने होइन, तर त्यो सोचहरू छैनन्। यसको अर्थ चाहिँ विदेश जानै हुँदैन, विदेश नराम्रो छ भन्न खोजेको नि होइन, विदेश जानुपर्छ, त्यहाँ के छ नि हेर्नुपर्छ, बुझ्नुपर्छ। तर जुन नेपालीहरूले मनस्थिति बसाएको छ कि नेपाल भने राम्रै छैन, यहाँ त उही भिर पहाड ढुङ्गा माटो मात्रै छ, दुःख मात्रै छ, एउटा उही शरीरमा माटो दल्ने मात्रै काम हो, घाँस काट्ने मात्रै काम हो, यहाँ अरू राम्रो चिज केही पनि छैन भने जुन मानसिकता छ त्यो चाहिँ बदल्नुपर्छ। किनकि कृषि प्रधान देश हो, त्यो त देखिन्छ नै, हामी पनि एउटा कृषक परिवारबाटै आएको मान्छे हो।
हजुर।
औसत नेपालीको जीवनशैली नै त्यही नै हो। त्यसले गर्दाखेरि चाहिँ पहिला हामीले आफ्नै देशलाई बढी प्राथमिकता दिनुपर्छ र अरूको चिजहरू पनि राम्रो छ भने त्यसलाई यहाँ पनि राम्रैका निमित्त चाहिँ उपयोग गर्न सकिन्छ।
अनि हाम्रो अहिलेको साहित्यिक पुस्तकहरूको अध्ययनको दृष्टिकोणले हेर्दाखेरि हाम्रा धार्मिक पुस्तकहरू र अन्य साहित्यिक किताबहरूको चाहिँ विद्यार्थीप्रति अथवा युवाहरूको तिनीहरूप्रतिको आकर्षणलाई हेर्दा नेपाली अथवा भनौँ संस्कृत साहित्यप्रति युवाहरूको खासै चिन्ता देखिँदैन र बाहिरी अङ्ग्रेजी, विशेष गरी अङ्ग्रेजी साहित्यका साना कुराहरू पनि ठुलो बनेर आउने, तर नेपाली अथवा वैदिक साहित्यको बारेमा अथवा बौद्ध साहित्यको बारेमा यिनीहरूको बारेमा चाहिँ युवाहरूमा कस्तो जागरण, कस्तो चिन्तन पाउनुहुन्छ हजुरले?
चिन्तन हुँदै नभएको होइन, अलिअलि छ। तर कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँले अब बौद्ध साहित्य भन्नुभयो, आफ्नो नेपाली साहित्यहरू भन्नुभयो, जस्तो म भनौँ न, जस्तो हामीले विज्ञानको नजरमा वेद र बाइबल लेख्यौँ, केही साथीहरूसँग भेट भयो, यो इङ्ग्लिसमा भए पढिन्थ्यो, नेपाली गाह्रो हुन्छ भन्नुहुन्छ होइन।
हजुर।
अचम्म लाग्छ कि जबकि उहाँको मातृभाषा, उहाँ एउटा क्षेत्री बाहुन हुनुहुन्छ, उहाँको मातृभाषा नेपाली हो, तर उहाँलाई नेपाली भाषामा लेखिएको किताबकोलाई चाहिँ पढ्न अप्ठ्यारो मान्नुहुन्छ भनेपछि त पछि त यस्तो लाग्छ कि हाम्रो नेपाली भाषामा लेखिएका कुनै साहित्य रचनाहरूले बिग्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
यो कहाँबाट भयो भन्दा हाम्रो शिक्षा पद्धति इङ्ग्लिस छ, यसको अर्थ इङ्ग्लिस भाषाको विरोध होइन, हाम्रो आवश्यकता के थियो र हामीलाई के लदाइएको छ यसमा भर पर्छ।
हजुर। हजुर।
जस्तो हामीलाई चाहिएको त नेपाली भाषा हो र यहाँको जुन हामीसँग 123 भाषा छ, त्यो 123 भाषाको जगेर्ना नि गर्नुपर्छ, नेपाली भाषाको पनि जगेर्ना गर्नुपर्छ, संस्कृत भाषा पनि पढ्नुपर्छ र इङ्ग्लिस भाषा पनि जान्नुपर्छ।
हजुर।
तर के भयो भन्दाखेरि चाहिँ एउटा स्कुलमा एउटा नेपाली विषय राखिन्छ र बाँकी अरू सबै 8-9 वटा चाहिँ इङ्ग्लिसमा राखिन्छ।
हजुर।
त्यो एउटा कस्तो ट्रेन्ड बसिरहेको छ यो हाम्रो एसियाली मुलुकहरूमा, जुन युरोपहरूमा नि त्यस्तो देखिँदैन, इङ्ग्लिस मिडियममा पढ्नै पर्छ भन्ने छैन।
हजुर।
दक्षिण अमेरिकामा पनि त्यस्तो छैन, ब्राजिलमा हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि कुनै पनि देशहरूमा यसरी आफ्नो विद्यालयको शिक्षा पूर्ण इङ्ग्लिस भाषा इङ्ग्लिस मिडियममा मात्रै भएको भने चाहिँ यो हाम्रो एसिया, दक्षिण एसिया देशहरूमा बढी यो भएको छ। यसले गर्दाखेरि चाहिँ युवाहरूले नेपाली साहित्यहरू, त्यो रसहरू, छन्दहरू, अब त्यहाँ विभिन्न हाम्रो त अब साहित्यमा नि नवरस छ भन्छ, त्यसको बारेमा मलाई त्यति धेरै थाहा छैन।
हजुर।
तर यस्ता चिजहरू त अब हराउने भयो, किनकि अब हाम्रा कस्ता कविहरू, साहित्यकारहरू, नाटककारहरू इतिहासमा छन्, थिए।
हजुर।
अब त्यो साहित्यहरू त अब उही पुस्तकालयहरूमा, सङ्ग्रहालयमा सङ्ग्रहित हुने भयो, किनकि त्यो न पढाइ हुन्छ न युवाले त्यो विषयमा पढ्न नै खोज्छ, किनकि बजारमा कस्तो खाले किताब खोजेर पढ्छ अहिलेको युवा पुस्ता भने तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ।
हजुर। अनि अब यसको समस्या, यस्ता खालका समस्याहरू त छन्, यिनीहरूको समाधानको बारेमा हजुरले के सोच्नु भएको छ?
समाधान भनेको त अब 14 अञ्चल 75 जिल्लामा गएर सबै मान्छेलाई त यो गर यो गर भन्ने कुरो त हुँदैन। मुख्य माध्यम शिक्षा नै हो।
हजुर। हजुर।
र बाबाआमाले पनि आफ्नो छोराछोरीलाई नि भन्न सक्नुपर्छ क्या। जस्तो एउटा मुसलमानले ऊ एउटा औपचारिक शिक्षा पढोस् नपढोस्, अनिवार्य उसले कुरान पढ्छ, मदरसा स्कुलको शिक्षा पढ्छ भने हामी हिन्दूहरूले पनि स्कुलदेखि संस्कृत शिक्षा पढ्न पाउनुपर्छ। जो मातृभाषाका मानिसहरू छन् नेपालमा, उनीहरूले पनि आफ्नो मातृभाषामा शिक्षा पढ्न पाउनुपर्छ।
हजुर।
किनकि जब मान्छेलाई आफ्नो भाषा संस्कृतिपछि कट्टर हुन्छ, ऊ धर्म परिवर्तन हुँदैन।
हजुर।
किनकि एउटा मगरलाई आफ्नो मगर संस्कृतिको बारेमा मगर भाषा थाहा भएन भने उसको अस्तित्व के हुन्छ र? जस्तो कागले काग भनेन भने कागको अस्तित्व गयो।
हजुर।
त्यही नै हो, हामी नेपालीको अस्तित्व भनेको हाम्रो यो विविधतामा छ।
हजुर।
यो विविधतालाई नष्ट गरियो भने त हाम्रो मौलिक पहिचान त नष्ट हुने भयो। त्यसैले अहिलेको यो पुस्तामा यस्तो सोच आउनुपर्छ कि त त्यो हो पुरानो पारा ढर्रा हिसाबमा उही जुन एउटा सोच राखेका हुन्छन्, यसो गर उस्तो नगर भन्ने जुन सोचहरू छ, त्योभन्दा पनि अहिलेको युवा पुस्ताले बरु जिन्सको प्यान्ट नै लाओस्, रेस्टुरेन्टमा गएर मोमो चाउमिन नै खाओस्, तर भनोस् कि म हिन्दू हो र मेरो धर्मग्रन्थ वेद हो, गीता हो, यस्तो भन्न सक्ने युवा पुस्ता चाहिँ जरुरत छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि त एउटा विभिन्न सामाजिक सङ्गठनहरू जस्तो विभिन्न अभियन्ताहरू योले आफ्नो भूमिका देखाउनुपर्छ। र विशेष गरी त विद्यालय शिक्षा एउटा तल्लो तहदेखि नै चाहिँ एउटा नैतिक शिक्षा, हाम्रो वैदिक शिक्षा, पूर्वीय शिक्षाको बारेमा चाहिँ समाजले होइन, यो सरकारले पनि त्यो विषयमा सोच्नुपर्छ जस्तो लाग्छ।
हजुर, आजको यस कार्यक्रममा यहाँको सहभागिताको लागि धन्यवाद।
धन्यवाद।
हस् त, नमस्ते।